नमस्कार। ल, संसारभर रहेका सम्पूर्ण हाम्रा दर्शक श्रोता सामु आज हामी चारजना यहाँ छौँ। त्रिफला राष्ट्रिय पुस्तकालय परिचालक, सञ्चालक परिचालक भन्नुपर्छ है। त्यसमध्ये पनि अहिले भर्खरै सिक्किमबाट आउनुभएको छ टीका ढुङ्गेल रटन। हुन त एक दुई दिन भयो उहाँ यताउता यताउता भ्रमण गर्नुहुन्थ्यो, उहाँसँग भेटघाटको वार्तालाप हुन सकिरहेको थिएन। आधारशिला टीका ढुङ्गेल रटन आजको लागि म उहाँलाई यो बुवा कोषाध्यक्ष बुवाले अहिलेसम्म खदा लगाइदिनु भएको छैन, म उहाँलाई यो खदा लगाइदिन चाहिँ अनुरोध गरेँ। हजुर, हाम्रो टिकाजीको सम्मान गर्नु। अब वृद्धावस्थामा के गर्नु, अब यस्तै छ, हामी त यही के के गरेर तपाईँलाई चाहिँ श्रद्धा गर्नु। अब यता मनीषीजीलाई पनि बुवाकै हातबाट आज लाउँ, किनभने उहाँले आज हामीलाई 1 लाख रुपियाँ प्रदान गरेको प्रमाणपत्र बुझायौँ। हजुर, यताबाट गर्दा ठिक हुन्छ होला, टाढा भयो नि त। ल ल ठिक छ, ल हजुर अगाडिबाटै गर्नुपर्ने हो, ठिक हो, बुवा बस्नु। र म धेरै कुरा नगरिकन अब के छ भने आफ्ना गफले काम दिँदैन, उहाँहरूका कुरा सुन्नु छ, आशीर्वाद लिनु छ। किनभने त्रिफला राष्ट्रिय पुस्तकालयको अहिले 29औँ वार्षिक साधारण सभा हामीले सम्पन्न गरिसकेका छौँ। मलाई गौरव लाग्ने दुईटा कुरा छन्। एउटा कुरा त मनीषीजीसँगै छ। मनीषीजीले चाहिँ नि स्वर्गाश्रम मनीषी भनेर उपाधि हामीले दियौँ। आज नै ठिक डाक्टर तुलसी भट्टराईजीले काठमाडौँबाट मलाई के भन्नुभयो भने, मनीषी त साँच्चै मनीषी पो हुनुहुन्छ त, मलाई त ठ्याक्कै उहाँको अगाडि झुक्न मन लाग्यो भन्नुभयो। हुन पनि झुक्नु पनि भयो अस्ति। अनि स्वर्ग उहाँको वंश पनि हुनुहुन्छ, डाक्टर तुलसी भट्टराई भन्ने संसारले चिन्दछ होइन, त्यस्तो व्यक्तित्वले भन्नुभयो। अनि मलाई फोन नम्बर दिनु, आज म उहाँसँग गफ गर्छु भन्नुभएको छ। यो सन्देश पनि जाओस् र त्यो विषय एउटा। अर्को कुरो, त्रिफला राष्ट्रिय पुस्तकालयको उन्नयनमा 18 पुराण दान गर्नुभयो, अतिथि आवासमा आबद्ध हुनुभयो। त्यतिले मात्रै सन्तुष्ट नभएर हामीलाई दिगो विकासमा 1 लाख रुपियाँ पनि प्रदान गर्नुभयो। अनि साथसाथै उहाँका प्रकाशन ती ज्योतिष के अरे हाम्रा चाहिँ आयुर्वेदसँग सम्बन्धित सम्पूर्ण किताबहरू चाहिँ त्रिफलामा प्रदान गर्नुभयो र एउटा पुस्तक राख्ने दराज पनि प्रदान गर्न पाए हुन्थ्यो भन्ने मनमा उहाँलाई लागिरहेको छ। उहाँले भनेको पनि थियो। त्यो कुनै अवसरमा गर्नुहुन्छ, उहाँसँग हामी माग्नेमा छैनौँ, उहाँले आफै देखेर दिनुहुन्छ। उहाँ एउटा हाम्रो उत्तराधिकारी जस्तै हुनुभएको छ, एउटा दारीका कारणले पनि परिपक्व हुनुहुन्छ। म जहिले पनि भन्ने गर्छु, मेरो त सेता सेता खैरा खैरा दारी छ, उहाँको त सेता फटिक दारी छ। र अस्ति बाहुनडाँगीमा एउटा सुब्बाको कार्यक्रममा टिकारामजीले उ गरेको कार्यक्रममा पनि उहाँ आबद्ध हुनुभएको छ र उहाँसँगको कुरा अलिकति रहन्छ। टीका ढुङ्गेल रटन यता हुनुहुन्छ, सिक्किमबाट आउनुभएको छ, उहाँ अन्तर्राष्ट्रिय संयोजक हुनुहुन्छ। मैले अन्तर्राष्ट्रियको उपाधि दिएन, तर मैले अस्ति एउटा सभामा के भने भने, तपाईँ फलारीजी, तपाईँले एउटा उत्तराधिकारी जन्माउनु पर्यो भन्नुभयो। मलाई धेरैले भन्नुभयो, थुप्रोजनाले भन्नुभयो, सुनिरहनु भएको छ तपाईँहरूले, तर मेरो उत्तराधिकारी टीका ढुङ्गेल रटन जस्तो मान्छे अर्को हुन सक्दैन। किनभने हर कुरामा खानपान, आहार विहार, बोलीचाली, भाषाभूषा, लेखन पढन उहाँका ठाउँमा म पुग्नै सक्दिनँ। त्यति क्या गुरु चाहिँ गुड्दै रह्यो, चेलो चिनी बन गयो भन्ने एउटा छ नि, त्यस्तै भएको छ क्या। अनि टीका ढुङ्गेल रटनजी अब मेरा लागि उहाँभन्दा निकटतम मैले अरू देखाएको छैन। अब अरू छ भने तपाईँहरूले पनि यहाँ मलाई प्रस्तावमा ल्याइदिनु होला, यति भने। ल अब मनीषी गुरु, अब हजुरले आशीर्वचन चाहिँ प्रदान गर्नु।
धन्यवाद। म हिरण्य प्रसाद भट्टराई, मेचीनगर 1 बाहुनडाँगीमा बस्छु र त्यहाँ म बसोबास गरेको 49 वर्ष भयो। र म बिस्तार बिस्तार गर्दै पहिले त्यत्रो परिचय यहाँ म हुन सकेको थिइनँ, तर 55 साल पछाडि उहाँ त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष प्रेम प्रकाश फलारीज्यूसँग मेरो सम्पर्क भयो र प्रेम भाव र माया ममता पनि हामीमा त्यत्तिकै बिस्तार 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 बढ्दै गयो। त्यो समुद्रको एउटा बगाइको प्रभावको आधार जस्तो त्यस्तो गहिराई हुँदै हुँदै हामी अहिले निकटतम अवस्थामा यहाँ आइपुगेका छौँ। र म एउटा गाउँमा बस्ने सानो मान्छे, भुइँ मान्छे, म त्यत्रो विद्वान पनि होइन, त्यत्रो लेखक पनि होइन, त्यत्रो साहित्यकार पनि होइन, तर उहाँहरूले मलाई ठुलो साहित्यकार, ठुलो विद्वान, ठुलो लेखक र ठुलो दानवीर भनेर नामाकरण गरिदिनु भएको छ। र म यो त्रिफला राष्ट्रिय पुस्तकालयका सम्पूर्ण पदाधिकारीहरूलाई यसमा धन्यवाद दिन चाहन्छु र म धन्यवाद दिन्छु। र मैले यहाँ केही दिन र गर्न यो पुस्तकालयलाई सकेको छुइनँ, साना साना कुराहरू मात्रै यहाँ मैले समावेश गर्न सकेको छु। र जीवन रहँदै गएमा यो त्रिफलामा म पनि फलौँ फुलौँ भन्ने मेरो यहाँ अहिले चाहना बढ्दै बढ्दै गएको छ। यति नै म अहिले भन्न चाहेँ।
हजुर, धन्यवाद। उहाँले भन्नुभयो, तर उहाँका विषयमा यो मनीषी दर्पणमालाभित्र छ, तपाईँहरूले पढ्नु पनि भयो, कति मान्छेले पाउनु भएको छैन। यो दर्पणमाला अहिले त्रिफला राष्ट्रिय पुस्तकालयले उहाँलाई अभिनन्दन ग्रन्थको रूपमा प्रकाशन गरेर उहाँलाई हामीले हस्तान्तरण गऱ्यौँ। तर जीवनहरि शर्मा सम्पादकमा हुनुहुन्छ, यसमा प्रकाशकीय मैले पनि लेख्ने अवसर पाएँ। टिकाजीले कति यसमा लेखन गर्नुभयो यो विषय पनि अहिले बोल्नुहुन्छ। र अब म टिका ढुङ्गेल रटन, जसले यो पुस्तकालयलाई जहाँ चाहिँ जिरोबाट सुरु गरेको आज यस्तो त्रिफला दर्पण यो रजत वर्ष विशेषाङ्क निकाल्नेसम्म लगभग 40-45 जनाका समीक्षा पनि परेका छन्। यहाँका लेखकहरूले के भन्नुभयो, हाम्रा चाहिँ लेख खोइ त त्यहाँ भन्नुभयो। अहिले समग्र चाहिँ गोविन्दराज भट्टराईजीले, मैले, त्रिफलाले, हामीले टिका ढुङ्गेल रटनपट्टि फर्केका छौँ अहिले भर्खरै। किनभने दिगो विकासमा 1 लाख रुपियाँ लिएर टिभी चन्द्र सुब्बालाई लिएर आउनुभयो अनि यहाँ समारोहमा हस्तान्तरण गर्नुभयो, त्यति जीवन सदस्य बनाउनु भयो, त्यति चाहिँ अतिथि आवासका संस्थापक बनाउनु भयो, त्यति पुस्तक लिएर आउनुभयो। तपाईँको परिभाषा हामी गर्न सक्दैनौँ। तपाईँले किन यसरी त्रिफलाप्रति चाहिँ खनिएर चाहिँ निरन्तर यहीँ समर्पित भइसक्नुभयो? हिजो हजुरको अध्यक्षले मलाई के भन्नुभयो, टिकाजीलाई चाहिँ तपाईँले क्याप्चर गरिसकेको हो, हाम्रो कार्यकर्ता तपाईँ चाहिँ गुण छोडेर कहाँ कहाँ विदेश जानुभएको छ, बच्चा बच्ची त यता आइहाल्छ नि त भनिदियो भने हाँस्दै हुनुहुन्थ्यो। हिजो भेटेको सिलगढीमा मैले उहाँलाई। भनेपछि अब तपाईँ आफ्नो भाव व्यक्त गर्नु अब त्रिफलाप्रति।
नमस्कार। मैले अब त्रिफलालाई जब मैले त्रिफला देखेँ मैले र त्रिफला मैले सानो सानो सहयोग गरेर ल्याएँ। पहिला किताब भारी बोकेर ल्याएँ, त्यहाँबाट सदस्य बनाएँ, त्यहाँबाट अतिथि आवास कक्ष बनाउनुपर्छ भनेर प्राध्यापक गोविन्दराज भट्टराई सरले भन्दाखेरि अतिथि आवास कक्षको संस्थापक बनाएँ। 71 जना अतिथि आवास संस्थापक हुँदै जाँदाखेरि हाम्रो टिभी चन्द्र सुब्बा, वरिष्ठ साहित्यकार टिभी चन्द्र सुब्बाले भन्नुभयो, एउटा किताब ल्याएर दिनुभएको छ। उहाँले पनि एउटा मानव के हो त्यो मानव के भने ठुलो किताब ल्याएर सभ्यता ठुलो किताब दिनुभएको छ।
सभ्यता, मानव सभ्यता।
त्यहाँपछि उहाँलाई चिफ गेस्ट पनि बनाइयो एकपल्ट। उहाँ त्यो चिफ गेस्ट आएर उहाँले के भन्नुभयो भने, हो नि त्रिफला त म आइपुगेको थिइनँ, म त ढिलो आएको छु त्रिफला त मलाई साह्रै मन पऱ्यो, म अलिकति हेल्प गर्छु भन्दाखेरि उहाँले दिगो विकासको 1 लाख पनि दिनुभयो। अनि अस्ति हामी आउन आँटेका थियौँ, कार्यक्रम बनाइसकेको थियो, हामीले त्यो एउटा फ्लड आउँदाखेरि हामी आउन सकेनौँ। त्यसपछि प्राध्यापक गोविन्दराज भट्टराईसँग सल्लाह गरेर उहाँ पनि आउनुभयो, मेरो प्रतिलिपि पनि विमोचन गरेँ र त्यो कार्यक्रममा उहाँले 1 लाख रुपियाँ दिनुभयो दिगो विकासको लागि। अब भारतबाट एउटा खाता खोलियो। अनि मलाई किन त्रिफला मैले मन पऱ्यो भनेदेखि म चाहिँ जहाँ राम्रो काम हुन्छ त्यहाँ सघाउँछु। जस्तै अहिले म नेपाली पुस्तक सङ्ग्रहालयको अन्तर्राष्ट्रिय संयोजक पनि हुँ, त्यसको त्यहाँ भएका किताबहरू कलेक्सन गरेर लाने। अस्ति हामी आसाम गयौँ, कुलपतिसँग मनोज कुमार सरसँग गयौँ, अनि त्यहाँ किताब कलेक्सन गरेर ल्यायौँ। त्यसरी त्रिफला र अहिले नेपाली पुस्तक सङ्ग्रहालय म हाराहारी चलाउँदैछु, हाराहारी म दुइटै संस्थालाई म माया गर्छु र त्रिफला आउँदा मलाई एउटा खुसी लाग्छ। यहाँ आउने अतिथि आवास कक्ष पनि बनिएको छ, आएर बस्ने ठाउँ पनि छ र यहाँका धेरै धेरै साहित्यकार, वरिष्ठ वरिष्ठ साहित्यकार हुर्केका छन्। जस्तै प्राध्यापक गोविन्दराज भट्टराई सर आउनुहुन्छ, यहाँ गुरुले यत्रो बेसी काम गर्नुभएको छ, खाली खुट्टा हिँडेर यति बेसी काम गर्दा म पनि केही काम गर्न सक्छु कि भन्ने मलाई लागेको छ। त्यसरी मनीषी हाम्रो हिँड्न प्रसाद भट्टराई सर हुनुहुन्छ, यहाँ बुबा कोषाध्यक्ष हुनुहुन्छ, कहिलेदेखि उहाँ सेवा गरिरहनु भएको छ, वयोवृद्ध भएर पनि त्रिफला माया गरिरहनु भएको छ। म त एउटा उहाँहरूदेखि त म यङ हुँ, म एउटा जवान मान्छे हुँ, म पनि केही काम गर्न सक्छु भने म त्रिफला आउँदाखेरि म जहिले पनि म नेपाली साहित्य परिषदमा बसेर काम गर्छु, तर त्रिफला म सम्झिरहेको हुन्छु। त्रिफलामा माया छ मलाई, लोभ लाग्छ मलाई त्रिफला आउँदाखेरि। धेरै साहित्यकार भेट हुन्छ, पत्र पत्रिकामा धेरै पत्र पत्रिकामा साहित्यकारको रचना छापेर ल्याउँछु, उहाँका रचना लगेर छापेर ल्याउँछु, कतिवटा किताब ल्याएर विमोचन गर्छु। जस्तै बालदर्पण ल्याएर विमोचन गरेँ, अर्को के अरे प्रेरणा ल्याएर विमोचन गरेँ, अरू पत्रिका ल्याउँछु। त्यसरी के हुन्छ भने त्रिफला आउँदाखेरि मलाई एउटा आफ्नो साहित्यको मन्दिर आयो जस्तो लाग्छ मलाई। यसरी म त्रिफलामा आबद्ध भएर काम गर्न पाउँदा म खुसी छु, मलाई खुसी लाग्छ। र यो त्रिफलामा आउनु नै मेरो एउटा मलाई अस्ति गुरुले भन्नुभयो, म त अन्तर्राष्ट्रिय संयोजक मात्रै भनेको, उत्तराधिकारी पनि म आउनुभयो, म गर्न सक्दिनँ त्यो काम, म जान्न भन्न सक्दिनँ अहिले। तर काम गर्न चाहिँ अब सकेसम्म चाहिँ गर्छु म त्रिफलाको। यति नै मैले भने अब आजलाई।
धन्यवाद। अब अन्तिममा हाम्रो वयोवृद्ध व्यक्तित्व त्रिफलाको बुवा, त्रिफलामै प्रारम्भ गरेर उहाँ र मैले नै हो सुरुमा केही न केही गर्न कोसिस गऱ्यौँ, दुई तिनजना अरू साथी पनि थप्यौँ, संस्थापक बनायौँ। त्यो दिन भनेको आज चाहिँ नि लगभग 30 वर्ष कटेको छ, 52 सालकै कुरा हो हेर्नुहोस्। त आजसम्म निरन्तर लेखाको हिसाब किताब राख्नेदेखि लिएर पुस्तकालयका विकासका कुराहरू निर्णायक भूमिका खेल्नेदेखि लिएर कार्य समितिको निर्णायक भूमिका खेल्नेदेखि लिएर सारा कुरा चाहिँ उहाँको साथमा छ। तर अब अहिले अलिकति उहाँको शरीरले पनि अब बिस्तारमा बिदा लिँदै गएको पनि छ, तर पनि मनले बिदा लिँदैन। त्रिफलाबाट कहिल्यै पनि उहाँको मनले बिदा लिँदैन, हाम्रा मनले पनि बिदा लिँदैन। हामी सबै समान छौँ यहाँ, वृद्ध ज्येष्ठ कनिष्ठका कुरा चाहिँ नगरौँ। र बुवा, अब बुवाको पनि आशीर्वचनका शब्द हामी सुन्न चाहन्छौँ आज, किनभने यो अवसर हतपत आउँदैन। सिक्किमदेखि उहाँ कहाँदेखि साथीहरू आउनुभयो, बुवाका शब्द अलिकति दर्शकलाई आशीर्वचन बताउनु गर्नु हजुर, त्रिफलाकै प्रसङ्गमा।
म तेह्रथुममा जन्मिएँ, त्यहीँ अलिअलि शिक्षा लिएँ। त्यहाँदेखि त्यो धुलाबारी ससुराली आउने चक्करमा आएर यहाँ स्थायी बसोबास गरेँ। यहाँ बस्दाखेरि मैले व्यापार सम्बन्धी के अरे इन्डस्ट्रिजहरूमा 10-12 वर्ष काम गरेँ। त्यस पछाडि यो त्रिफला त नाम थिएन, यो पुराना पुराना पण्डितजीहरूले पढेका किताबहरू जुसेलामा बाफा फोहोरमा फालिने अवस्था देखेर एउटा पुस्तकालय चाहिँ चाहिन्छ बनाऊ भन्ने फलारीजीसँगै सम्पर्क भयो। ती पुस्तकको लाई भेला गरौँ भनेर यो पुस्तकालय सुरु गरेको। त्रिफला त सुरु गरियो, तर नाम चाहिँ के राख्ने त? नामको चाहिँ के अरे उ भयो, पुस्तकालयको नाम राख्नलाई चाहिँ के अरे, अनि त्यहाँबाट त्रिफला राष्ट्रिय पुस्तकालय राख्नका नामाकरण गर्नका लागि
तिनजनाको आयोग बनाएको थियो
तिनजना चाहिँ पहिलो प्रेमप्रकाश पोखरेल,
मोहन कुमार खड्का,
दोस्रोमा मोहन कुमार खड्का, तेस्रोमा चाहिँ के अरे सोमनाथ गौतमजी हुनुहुन्थ्यो बिर्तामोडको।
उहाँले बनाइदिएको आयोग।
उहाँहरू तिनजनाले तिनवटा अक्षरको त्रिफला नाम त्रिफला राख्नुभयो।
आज राइट कुरा गर्नुभयो बाले
त्रिफलालाई त्रिफला भनेको चाहिँ फलारी, यो फलारी बौलायो, त्रिफला के राखेको भनेर कतिजनाले पनि भने।
भने।
भन्दै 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 त्रिफलामा लौरो लिएर गोठालो गर्दा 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 आज 82 सालमा पुग्यो। तर 82 सालमा पुग्दाखेरि त्रिफलालाई चाहिँ के अरे फुलमाला गरिदिने चाहिँ व्यक्तित्वहरू हाम्रो चाहिँ के अरे धेरैजना हुनुहुन्छ। अब नाम लियो भनेदेखि एक दुई पन्नै भरिन्छन्, नाम नलिउँ।
हो
अब अहिले चाहिँ के अरे अन्तर्राष्ट्रियबाट चाहिँ के अरे हाम्रो के अरे टिका ढुङ्गेलजीले यहाँ झापामा चाहिँ के अरे उहाँका नाता गोतामा घुम्दै घुम्दै आउँदाखेरि ती त्रिफलामा आएर तिनवटा फल लिएर जानुभएको थियो।
टिका ढुङ्गेल।
त्रिफला भनेर तिनवटा फल हाम्रो बरु मलाई के भनेर दिएर जानुभएको। त्यहाँ गएर चाहिँ के अरे उहाँले यति फलाउनु भयो, यति फलाउनु भयो, यति फलाउनु भयो, यो बोरामा हाल्दा पनि नसकिने भयो, यो
बिरुवा चाहिँ उहाँ राख्नु होइन, उहाँ बिरुवा राखेर फलाउनु भएको छ। सिक्किममा छ यसको बोट चाहिँ,
राख्नु भएको छ। र उहाँ जस्तो चाहिँ के अरे एकजना चाहिँ यस्तो चाहिँ के अरे यही पुस्तकालय ल्यायो।
त्रिफलाको बोट चाहिँ सिक्किममा छ, फल छ
अनि पुस्तकालयमा चाहिँ के अरे अलिकति पण्डितको छोरो बाहुनै हो प्रेम प्रकाशले चाहिँ के अरे दुई तिनवटा त्यागहरू गरे। एउटा खुट्टामा जुत्ता नलाउने, अर्को खाना नखाने फल खाने, अनि गेरु वस्त्र लगाएर दारी लाउने चाहिँ के अरे जुन उहाँको थियो त्यसलाई चाहिँ के अरे उहाँले राम्रो पालन पोषण गर्नुभयो। त्यो पालन पोषणले गर्दाखेरि अरू चाहिँ के अरे दाता चाहिँ के अरे पनि अलिकति प्राकृत भएपछि आज 2052 सालको त्यो पुराना किताब बटुल्ने पुस्तकालयलाई आज यहाँ पुर्याइदिने उहाँहरू दाताहरू नै हो। नाम लिएर सकिँदैन। म उहाँहरूको चाहिँ के अरे छ, म उहाँहरूलाई चाहिँ के अरे भुरी भुरी धन्यवाद दिँदै मेरो
यहाँ हाम्रो मनीषीको बाको पनि अलिकति कुरा गरिहालौँ।
अब मैले सबैलाई भने, सबै चाहिँ के अरे आएको जम्मैको आयो, त्यो आयो भन्न सकिँदैन।
सबैकोबाट आयो समग्रमा।
ल
ल अब यसलाई बिट मार्दाखेरि के भन्नुपर्छ भने तपाईँहरूले जिज्ञासा राखेको कुरो आज कोषाध्यक्षज्यूले चट्ट मेटाइदिनु भयो। फलानाले आफ्नो खुसीले त्रिफला नाम राखो भन्ने खालको धारणा होइन। 3 सदस्य आयोगले त्यसको समिति गठन गरेर एकजना त हुनुहुन्छ है, सोमनाथ गौतम त जिउँदै हुनुहुन्छ नि अहिले पनि, मोहन कुमार खड्का मात्रै जानुभयो।
हुनुहुन्छ।
र हामीले बेलुका साँझमा सुरु गरेको बिहान उज्यालो हुने बेला मात्रै त्रिफला पारङ्गत गरेर पास गरेर मोहन कुमार खड्काको घरभित्र बसेर गरेका थियौँ। र के छ भने त्रिफलाको विषयवस्तु त्रिफला त सुस्वास्थ्य महौषधि हो अनि पुस्तक आलय वा घर हो, अवलोकनले मनमुग्ध भयो, गुणज्ञान बढाउँछ ग्रन्थ शोक भनेर परिभाषा गरिदिनु भयो कवि मानभद्राचार्यजीले। त यस्ता परिभाषा के अरे बनारसमा विश्वविद्यालयका गुरुहरूले पनि यसको परिभाषा गर्नुभएको छ होइन। अनि अब त्रिफलाका परिभाषा धेरै छन्। त्यो हर्रो बर्रो अमलालाई प्रतीक चाहिँ बनाइएकै हो। देवकोटाका नाममा पुस्तकालय खोले, भानुका नाममा पुस्तकालय खोले, व्यक्तिका नाममा पुस्तकालय खोले, नेपाल के पुस्तकालय भने, तर नेपाल त नेपालै छ हाम्रो पनि राष्ट्रिय पुस्तकालय भनेर। र त्यस कारणले पुस्तकालयको नामाकरण त्यसरी आएको छ। यसका लामा परिभाषा छन्, अहिले धेरै कुरा नगरौँ। र आजको बसाइमा हामीले के गर्यौँ भने अतिथिहरूको श्रद्धाको लागि, स्वागतको लागि त्रिफलाको एउटा आन्तरिक वार्ता पनि गऱ्यौँ। र यसमा हामी अघि पनि भने मैले कटिबद्ध भएर प्रतिबद्ध भएर यस संस्थालाई फलाउने फुलाउने काममा लागौँ। त्रिफलाको बोट अब सिक्किममा दल राखेको छ, उम्रेको छ, फल्नै थालेको छ, फलेर आइ पनि सकेको छ, फल्दै जाओस्। यही हार्दिक हार्दिक मङ्गलमय शुभकामना होइन।
अब सुक्दैन।
अब सुक्दैन, बस।